हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। आजको भिडियोमा हजुरहरूको विभिन्न सङ्घ संस्थाहरूको इक्जामलाई टार्गेट गरेर केही महत्त्वपूर्ण जनरल नलेजका प्रश्नहरूलाई यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। भिडियो धेरै महत्त्वपूर्ण रहेकोले सुरुदेखि अन्तिमसम्म हामीसँगै ध्यान केन्द्रित रहेर जोडिनुहोला र हजुरहरूले आजको भिडियोको प्रश्नहरू कति मिलाउन सक्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यसैगरी हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। दैनिक यसरी नै प्रश्नहरू ल्याउने बाचा गर्दै आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गर्न गइरहेको छु है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ साथीहरू, पर्यटनको राजधानी घोषणा भएको सहर कुन हो त? अप्सनमा रहेको छ पोखरा, वीरेन्द्रनगर, बुटोल, ललितपुर भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, पोखरा हो। पर्यटनको राजधानी घोषणा भएको सहर चाहिँ पोखरा हो है त। त्यसैगरी यो पर्यटनको राजधानी घोषणा चाहिँ कहिले भयो त? 2080 चैत 4 गते भएको थियो। कसले गरेका थिए त? प्रधानमन्त्री पुष्पकमल दाहालले गरेका थिए त। त्यसैगरी प्रदेश सरकारले चाहिँ 2080 फागुन 23 गते मन्त्री परिषद बैठकबाट पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने निर्णय गरेका थिए। त्यसैगरी विभिन्न 20वटा इन्डिकेटरलाई मापदण्ड पनि मानेको थियो है त। प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल राष्ट्रिय बैङ्कद्वारा विक्रमसम्म 2081 भदौ 2 मा सार्वजनिक तथ्याङ्क अनुसार नेपालको वार्षिक औसत मुद्रास्फीति कति रहेको छ त? अप्सनमा रहेको छ 3.44%, त्यसैगरी 4.44%, त्यसैगरी 5.44%, त्यसैगरी 6.44% भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, 5.44% रहेको छ। त्यसैगरी आर्थिक वर्ष 2080-81 मा नेपालमा विप्रेषण आप्रवाह रु 14 खरब 54 अरब 32 करोड रहेको छ। त्यसैगरी वार्षिक औसत मुद्रास्फीति कति रहेको छ त? 5.44% रहेको छ। त्यसैगरी विदेशी विनिमय सञ्चित कति रहेको छ त? 15 अर्ब 27 करोड अमेरिकी डलर रहेको छ है त। प्रश्न नम्बर 3 मा रहेको छ, नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु कहिले भयो त? अप्सनमा रहेको छ साथीहरू 2081 वैशाख 1 गते भनेको छ, त्यसैगरी 2081 वैशाख 2 गते भनेको छ, त्यसैगरी 2081 वैशाख 3 गते, त्यसैगरी 2081 वैशाख 4 गते भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, 2081 वैशाख 3 गते नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु चाहिँ 2081 वैशाख 3 गते भएको थियो। त्यस्तै गरी नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु है त कसले गरे त? नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेक थ्रु कसले गरे त? पुष्पकमल दाहाल प्रचण्डले गरे। त्यसै गरी यो चाहिँ कहिले भयो त? विक्रम सम्वत 2081 वैशाख 3 गते भयो। मुख्य सुरुङको लम्बाइ कति रहेको थियो त? 2.688 किलोमिटर रहेको छ। प्रश्न नम्बर 4 मा रहेको छ साथीहरू, नेपाल सरकारले एकल बिन्दु सेवा केन्द्र कहिलेदेखि सञ्चालनमा ल्याएको छ त? अप्सनमा रहेको छ विक्रम सम्वत 2076 जेठ 1 गते, त्यसैगरी विक्रम सम्वत 2076 वैशाख 20 गते, विक्रम सम्वत 2076 जेठ 3 गते, त्यसैगरी विक्रम सम्वत 2076 जेठ 5 गते भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, विक्रम सम्वत 2076 जेठ 1 गते है त। नेपाल सरकारले एकल बिन्दु सेवा केन्द्र चाहिँ 2076 जेठ 1 मा चाहिँ के गरेका थिए? सञ्चालनमा ल्याएका थिए है त। प्रश्न नम्बर 5 मा रहेको छ साथीहरू, ओलम्पिक झन्डाको सेतो पृष्ठभूमिमा कतिवटा रङ हुन्छन् त? अप्सनमा रहेको छ 3वटा, 5वटा, 7वटा, 9वटा भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, 5वटा। ओलम्पिक झन्डाको सेतो पृष्ठभूमिमा 5वटा के हुन्छन्? रङ हुन्छन् है त। प्रश्न नम्बर 6 मा रहेको छ, कुन ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ त? मङ्गल ग्रह, बुध ग्रह, बृहस्पति, शनि भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, शनि ग्रह। शनि ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ है त। प्रश्न नम्बर 7 मा रहेको छ साथीहरू, कुन समुद्रको सीमाले 3वटा महादेशलाई छुन्छ त? भूमध्य सागर, लाल सागर, क्यास्पियन सागर, त्यसैगरी क्यारेबियन सागर भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, भूमध्य सागर। भूमध्य सागर समुद्रको सीमाले 3वटा महादेशलाई छुन्छ है त। प्रश्न नम्बर 8 मा रहेको छ साथीहरू, काठमाडौँमा सम्पन्न बिमस्टेकको चौथो सम्मेलनको कतिवटा सहयोगका क्षेत्रहरू पहिचान गरेको थियो भनेको छ। अप्सनमा रहेको छ 14वटा, 15वटा, 16वटा, त्यसै गरी 18वटा भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, 16वटा। काठमाडौँमा सम्पन्न बिमस्टेकको चौथो सम्मेलनको 16वटा सहयोगका क्षेत्रहरू के गरेका थिए, पहिचान गरेका थिए त। प्रश्न नम्बर 9 मा रहेको छ साथीहरू, कुन देशमा कार्नुवा मैन उत्पादन हुन्छ त? अप्सनमा रहेको छ अर्जेन्टिना, इजिप्ट, ब्राजिल, रसिया भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, ब्राजिल। ब्राजिल देशमा चाहिँ कार्नुवा मैन के हुन्छ, उत्पादन हुन्छ है त। प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको जिरो इनर्जी हाउस कहाँ रहेको छ त? अप्सनमा रहेको छ काभ्रे, नुवाकोट, ललितपुर, त्यसै गरी भक्तपुर भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, ललितपुर। नेपालको जिरो इनर्जी हाउस कहाँ रहेको छ त? ललितपुरमा रहेको छ है त। प्रश्न नम्बर 11 मा रहेको छ साथीहरू, नेपालको पहिलो विशेष आर्थिक क्षेत्र कुन जिल्लामा सञ्चालित छ त? अप्सनमा रहेको छ मोरङ, पर्सा, बाँके, रूपन्देही भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, रूपन्देहीमा। नेपालको पहिलो विशेष आर्थिक क्षेत्र चाहिँ रूपन्देही जिल्लामा सञ्चालित छ है त। प्रश्न नम्बर 12 मा रहेको छ, लुम्बिनीलाई विश्व सांस्कृतिक सम्पदा सूचीमा कहिले सूचीकृत गरिएको थियो त? अप्सनमा रहेको छ सन् 1972, त्यसै गरी सन् 1979, सन् 1984, त्यसै गरी सन् 1997 भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, सन् 1997। लुम्बिनीलाई विश्व सांस्कृतिक सम्पदा सूचीमा चाहिँ सन् 1997 मा चाहिँ सूचीकृत गरेको थियो है त। प्रश्न नम्बर 13 मा रहेको छ साथीहरू, सल्फोन थेरापी के को प्रयोग उपचारमा गरिन्छ त? अप्सनमा रहेको छ कलेजो, मृगौला, क्यान्सर, त्यस्तै गरी कुष्ठरोग भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, कुष्ठरोग। प्रश्न नम्बर 14 मा रहेको छ साथीहरू, इमेलका आविष्कारक को हुन् त? अप्सनमा रहेको छ फ्रान्सिस ग्याल्टन, त्यसै गरी रे टोमिल्सन, त्यसै गरी टिम बर्नर्स-ली, त्यसै गरी गाबर वाट्स भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, रे टोमिल्सन हुन्। प्रश्न नम्बर 15 मा रहेको छ साथीहरू, झुटो पत्ता लगाउन प्रयोग गरिने यन्त्रको नाम के हो त? अप्सनमा रहेको छ सिस्मोग्राफ, त्यसै गरी पोलियोग्राफ, त्यसै गरी फेदोमिटर, त्यसै गरी माथिको कुनै पनि होइन भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, सिस्मोग्राफ। झुटो पत्ता लगाउन चाहिँ सिस्मोग्राफको के गरिन्छ, यन्त्रको चाहिँ के गरिन्छ, प्रयोग गरिन्छ है त। प्रश्न नम्बर 16 मा रहेको छ साथीहरू, शहीद गेटका 4 शहीदको मूर्ति कुन कलाकारले बनाएका थिए त? अप्सनमा रहेको छ रोबिन सायमी, त्यसै गरी रतनबहादुर तुलाधार, त्यसै गरी महेश मास्के, त्यसै गरी अरनिको भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, रतनबहादुर तुलाधारले के गरेका थिए, बनाएका थिए है त। प्रश्न नम्बर 17 मा रहेको छ साथीहरू, ज्याक कुन खेलसँग सम्बन्धित छ त? फुटबलसँग, अनि आइस हक्कीसँग, त्यसै गरी हक्कीसँग, त्यसै गरी क्रिकेटसँग भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, क्रिकेटसँग चाहिँ सम्बन्धित छ है त। बेलायतमा युरोपियन युनियन सम्बन्धी जनमत सङ्ग्रह कहिले भएको थियो त? अप्सनमा रहेको छ अप्रिल 23 2016, मे 23 2016, त्यसै गरी जुन 23 2016, त्यसै गरी जुलाई 23 2016 एडी भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, जुन 23 2016 मा चाहिँ के भएको थियो, बेलायतमा चाहिँ युरोपियन युनियन सम्बन्धी के भएको थियो, जनमत सङ्ग्रह भएको थियो त। प्रश्न नम्बर 19 मा रहेको छ साथीहरू, सगरमाथाको चुचुरोमा पुग्ने विश्वका प्रथम पत्रकार को हुन् त? अप्सनमा रहेका छन् स्टाइन एसिम, त्यसै गरी क्यारोस पिट्राज, त्यसै गरी टम ह्युट्याकर, त्यसै गरी एप्टाइन एरिक भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, स्टाइन एसिम हुन् है त। प्रश्न नम्बर 20 मा रहेको छ साथीहरू, 6 महिना जङ्गल र 6 महिना बस्तीमा बस्ने जाति कुन हो भनेको छ। अप्सनमा रहेको छ राउटे, अनि हायु, त्यसै गरी बनकरिया, त्यसै गरी लेप्चा भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, बनकरिया हो। प्रश्न नम्बर 21 मा रहेको छ साथीहरू, फ्रान्सको राज्य क्रान्तिलाई अर्को कुन नामले चिनिन्छ त? अप्सनमा रहेको छ ज्ञान क्रान्ति, स्वतन्त्रता क्रान्ति, अनि समानता क्रान्ति, त्यसै गरी बौद्धिक क्रान्ति भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, बौद्धिक क्रान्ति। प्रश्न नम्बर 22 मा रहेको छ साथीहरू, युनेपको स्थापना कहिले भएको थियो त? अप्सनमा रहेको छ 1971 एडी, त्यसै गरी 1973 एडी, त्यसै गरी 1972 एडी, त्यसै गरी 1974 एडी भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, 1972 एडीमा चाहिँ के भएको थियो? युनिएफको चाहिँ के भएको थियो? स्थापना भएको थियो त। प्रश्न नम्बर 23 मा रहेको छ साथीहरू, लामो साँघु रामेछाप सडकलाई के नामाकरण गरिएको छ त? अप्सनमा रहेको छ पुष्पलाल मार्ग, त्यसै गरी बालकृष्ण सम मार्ग, त्यसै गरी मनमोहन मार्ग, त्यसै गरी सिद्धिचरण मार्ग भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, पुष्पलाल मार्ग है त। पुष्पलाल मार्गले के गरेको थियो? नामाकरण गरेको थियो। लामो साँघु रामेछाप सडकलाई चाहिँ पुष्पलाल मार्ग नामले चाहिँ के गरेको थियो? नामाकरण गरेको थियो त। प्रश्न नम्बर 24 मा रहेको छ साथीहरू, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो भनेको छ। अप्सनमा रहेको छ सिरस अनि चित्रा, त्यसै गरी लुब्धक, त्यसै गरी ध्रुव तारा भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, सिरस। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा भनेको चाहिँ सिरस नै हो है त। प्रश्न नम्बर 25 मा रहेको छ साथीहरू, शान्त प्रातकालको देश भनेर कुन देशलाई चिनिन्छ त? अप्सनमा रहेको छ दक्षिण कोरिया, थाइल्यान्ड, क्यानाडा, सिङ्गापुर भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, दक्षिण कोरियालाई चाहिँ शान्त प्रातकालको देश भनेर चाहिँ चिनिन्छ है त। प्रश्न नम्बर 26 मा रहेको छ साथीहरू, आइयुसिएनको प्रधान कार्यालय कहाँ रहेको छ त? अप्सनमा रहेको छ जेनेभा, पेरिस, ग्ल्यान्ड, त्यसै गरी न्युयोर्क भनेको छ। यसको हाम्रो पनि सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, ग्ल्यान्ड। आइयुसिएनको प्रधान कार्यालय कहाँ रहेको छ? ग्ल्यान्डमा रहेको छ है त। प्रश्न नम्बर 27 मा रहेको छ साथीहरू, पोखराका उपत्यका 9वटा तालहरू एउटै मानिएकोलाई कहिलेदेखि रामसारमा सूचीकृत गरियो भनेको छ। अप्सनमा रहेको छ 2015 नोभेम्बर 14 मा, त्यसै गरी 2015 डिसेम्बर 30 मा, त्यसै गरी 2016 फेब्रुअरी 2 मा, त्यसै गरी 2016 फेब्रुअरी 20 भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, 2016 फेब्रुअरी 2 मा के गरेको थियो? रामसारमा चाहिँ के गरेको थियो? सूचीकृत गरेको थियो है त। प्रश्न नम्बर 28 मा रहेको छ साथीहरू, वातावरण तथा विकास सम्बन्धी विश्व आयोग ब्रुन्टल्यान्ड आयोगको गठन कहिले भएको भनेको छ। अप्सनमा रहेको छ सन् 1981, त्यसै गरी सन् 1983, सन् 1985, 1987 भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, सन् 1983 मा चाहिँ के गरेको थियो? गठन भएको थियो है त। प्रश्न नम्बर 29 मा रहेको छ, एजेन्डा 21 केसँग सम्बन्धित छ भनेको छ। अप्सनमा रहेको छ वातावरण, त्यसै गरी पूर्वाधार विकास, त्यसै गरी मानव विकास, त्यसै गरी सामाजिक विकास भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, वातावरणसँग के छ? सम्बन्धित छ है त एजेन्डा 21 चाहिँ। आजको भिडियोको अन्तिम प्रश्न 30 मा रहेको छ साथीहरू, संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन सन् 2022 मा कोप 27 कुन देशमा सम्पन्न भएको भनेको छ। त्यसै गरी अप्सनमा रहेको छ साथीहरू बेलायत, इजिप्ट, स्पेन अनि पोल्यान्ड भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, इजिप्ट देशमा चाहिँ के भएको थियो? सम्पन्न भएको थियो है त।